अर्ग्यानिक मही पार्ने तरिका यस्तो छ।
पार्दा पार्दा त भएन र त।
अब ठेकी त छैन, त्यही पनि ठेकी के अरे ठेकी छैन।
ठेकी।
अब दाउरा बोक्यो बोक्यो, अब मही पार्नलाई यहाँनिर मेरो श्रीमती ज्यू, यता आमा पनि हुनुहुन्छ। यसरी मही पारेर यता जरिङको साग पनि छ एक मुठा। अब यसलाई एकछिनमा पिउनुपर्छ। फेरि आमामा घिउ जमेको हेरौँ न। यस्तो गरेपछि घिउ निकाल्ने हो क्या, मजाले यसरी फिटेर फिटेर घिउ आउँछ। त्यसपछि चाहिँ त्यो घिउलाई छुट्टै व्यवस्थापन हुन्छ, महीको छुट्टै हुन्छ। यसको छुर्पी पनि हुन्छ कि हुँदैन? अब छुर्पी त होइन, त्यो त दुधबाट।
छुर्पी हुँदैन यसको त।
यो चाहिँ पिउनु मात्रै हुन्छ नि आमा?
अँ, पिउनु मात्रै।
ल भनेपछि आज कान्छी छोरीले पाला
है। छैन।
घिउ त पक्लियो के हो?
ल्याउने हो कि नल्याउने हो?
पक्लिएको छैन।
र अब आमाले सुरु गर्नुभयो फेरि। घिउ नै घिउ देख्दैछु म त, पहेँलो पहेँलो।
भइसकेको छैन।
टोलो पनि फुटेर नि यो बिजोग भयो।
यहाँ
नभए त अघि 3-4 सरको मरिसक्थ्यो।
चुला पनि छ है, अहिलेको नयाँ डिजाइनको यस्तो यस्तो चुलाहरू पनि साह्रै मजाको हुँदो रहेछ हौ एकदम।
कति राम्रो
यसरी फिट्नुपर्छ।
धेरै।
कहाँ सजिलो छ घिउ निकाल्नु, धेरै गाह्रो छ, हात गल्छ नि। पहिला पहिला त्यो, अहिले त हुनु त अब नयाँ सामानहरू पनि आएको छ,
त्यो नखेलाउन न, यसो गर्नुपर्छ है।
यसो यसो खेलाउनु त्यही मात्रै होइन, यसो खेलाउनु पनि पर्छ।
त्यसले पनि गर्न सकिन्छ।
यो छेउकुना भेटाउँको हुँदैन नि त।
फेरि पार्नु
पारिबस्छ सिकोरो।
पाइहाल्यो। बाल्टीमा त गर्नुपर्ने थियो नि, बाल्टीमा।